सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरान 19 इस्वी धनकुटे रोड यो ग्रिन टी अगाडि छु। ठ्याक्क ग्रिन टी अगाडि हाम्रो यो माया धराने बेसारको यो उद्योग थियो, कोसेली घरमा छु। यहाँनिर ठ्याक्क यहाँनिर म चाहिँ खरिद गर्न आएको। बेसार त सकिसक्यो क्या हो। ल
यता हुन्छ क्यासियर।
के छ आज हाम्रो?
माथिबाट ल्याउँदैछ नि त, कप्पो कप्पै छ कि यहाँ हेर्नु त हात पहेँलाई हामी पहेँली कुमारी।
ल यहाँ हाम्रो समाजसेवी
अब काठमाडौँबाट उमा चाम्लिङ बेसार लिन आउँदैछ 300 केजी।
गीतकार होइन मिना सिंह दिदी चाहिँ एकदम भलन्टियरली काम गरिराख्नु भएको छ। त्यसै गरी यहाँ
केही चाहिँदैन
बहिनी पनि
हामीलाई, केही चाहिँदैन है।
हाम्रो धमाधम अस्ति सक्यो भनेर धेरैजनाले भन्नुभएको थियो। हाम्रो यो स्टक बढिसकेको छ, अहिले फेरि आइसकेको छ। र अहिले म चाहिँ मलाई 10 किलो निकालिदिइहाल्नु त। यो 10 किलो बेसार चाहिँ युके जाँदैछ आज, जस विकेन्डभित्रमा युके पुग्ने रहेछ। अनि यहाँ सत्य घले भाइ पनि यहाँनिर भलन्टियरली गरिरहेछ। यो चाहिँ एउटा समिति छ, समितिबाट चलेको भए पनि यहाँनिर सबैले आएर यसरी भलन्टियरली काम गरिरहेको छ। विशेष गरी मिना सिंह, उहाँ एकदम माया धराने बेसारको ब्रान्ड एम्बेसडर जस्तै।
मलाई त केही
उमा, हाम्रो उमा बहिनी आइपुग्यो? उमा
आइसकेर अहिले उद्योगमा गइरहेको छु म।
ए उद्योगमा गइरहेछ।
यहाँ गर्नु गइरहेको छ। हामी चाहिँ यहाँ कता कता पठाउँथ्यौँ नि, युके पठाउँथ्यौँ होइन, अनि त्यसपछि फेरि हङकङ अनि सबैतिर विदेशतिर यता अनि यतैतिर गर्नुतिर अलिकति यहाँनिर मान्छे अलिक चाहियो कि, अनि त्यही भएर चाहिँ दिनभरि पठाएँ म त जाने भएन बहिनी, अरू टिम गइरहेको छु।
ओहो, हाम्रो प्रोडक्ट चाहिँ सबै विदेशकै लागि हो खास। यो प्याकेज पनि खास त्यही हिसाबले नै 500 ग्राम मात्रै गरेको। लोकलको लागि 50, 100, 200 ग्रामको आउनै बाँकी छ। अनि त्यसपछि चाहिँ लोकल मार्केट पनि पिट्ने हो। अनि दर्शक महानुभावहरू, ल फेरि यो चाहिँ युके होइन, कुन चाहिँ यो एचके कति किलो थियो यो? जम्मा 30 किलो। यो चाहिँ ब्लु स्टारबाट 30 किलो, जम्मा 30 किलो, 30 किलो र यहाँ 10 किलो 40 किलो जाँदैछ यहाँ ब्लु स्टारबाट। र यो चाहिँ 10 किलो चाहिँ युकेबाट मगाउनु हुने हाम्रो सेमान्ता वालाक्पा राई हुनुहुन्छ। उहाँले 10 किलो पठाउनु भएको छ। यो आजदेखि नै ब्लु स्टार कार्गोबाट चाहिँ जाँदैछ हाम्रो माया धराने बेसार उद्योगको प्रोडक्सन। र यसरी संसारभरि हाम्रो प्रोडक्टलाई मन पराइदिनु भएको छ। त्यसको लागि सम्पूर्ण महानुभावहरूमा हामी हार्दिक नमन गर्न चाहन्छौँ। धरानको एउटा सानो प्रयास। अच्छा, के अरे हाम्रो नाम भन्नु अरे, त्यहाँ कमेन्ट आएर छ कि नाम भन्दा त ल हाम्रो
हाम्रो कुरियरको दाइ, कुरियरको ब्लु स्टार कार्गो, मेरो माइकल राई।
तिम्रो नाम? धेरैको नाम चाहिँ के होला भनेर चाहिँ ब्लु स्टारबाट अहिले गरिरहेको छ। अरू पनि कार्गो तपाईँलाई कुन चाहिँ सहज पर्छ कुरियर, त्योबाट गर्दा पनि हुन्छ। तर हामी चाहिँ अहिले ब्लु स्टारबाट, किनकि सुरुमा आएर उत्पादन हुनुभन्दा अगाडिदेखि नै हाम्रो ब्लु स्टार भाइले चाहिँ एकदम हामीलाई चाहिँ फलो गरिराख्नु भएको थियो। उद्योगमा पनि धेरै पटक पुगेर यो माया धराने बेसार सम्बन्धी होइन इन्क्वायरीहरू गर्ने भएको हुनाले सुरुमै 50 किलो हङकङ भाइहरूले पठाएको हुनाले अहिले हामीले भाइहरूकै कुरियरबाट गर्दैछौँ। यदि तपाईँहरूलाई सहज कहीँ पर्छ भने त्यहाँबाट अब गर्दा पनि हुन्छ। यो चाहिँ अब यहाँबाट हाम्रो डिस्प्याच भयो बिलसहित। सीमान्त सर, केही दिनभित्रमा तपाईँको यो सामान तपाईँकोमा हात लाग्नेछ। यो बिल मैले यो यहीँ पठाइदिएँ, यो बिल पनि त्यहीँ एट्याच गरेर पठाइदिउँ ल। यसरी हाम्रो ब्लु स्टारबाट चाहिँ अहिले हामीले आधिकारिक जस्तो भनौँ गर्दैछौँ। अरूबाट पनि हामीले पठाउँदैछौँ, लोकल कुरियरहरूबाट पनि यता पनि काठमाडौँतिर चाहिँ, तर विशेष गरी चाहिँ ब्लु स्टारको गर्दैछौँ। र यहाँ तयारीको लागि अब भने अर्को लटको फेरि तयारी गर्दैछौँ। अरे दर्शक महानुभावहरू, अहिले यो मेरो फ्रेममा देखिरहनु भएको छ थुप्रै हाम्रो मिडियाकर्मी भाइहरू र यहाँनिर हामी माया धराने उद्योग कोसेली घरमा छौँ र काठमाडौँबाट हाम्रो उमा चाम्लिङ बहिनी चाहिँ माया धराने बेसारको लागि यहाँ अहिले आएको छन्। खोटाङ घर भएर काठमाडौँमा बसोबास गर्ने र धरानको विकासको लागि धरानको हरेक अभियानमा, हर्क साम्पाङ अभियानमा साथ सहयोग गर्ने मा हाम्रो उमा चाम्लिङ बहिनी पर्नुहुन्छ। हरेक समय यहाँ आएर काठमाडौँबाट यहाँ चाहिँ आएर यसरी धरानको एउटा उत्पादनलाई राष्ट्रव्यापी रूपमा एउटा अभियानकै रूपमा चलाइरहेछ। विशेष गरी हाम्रो मोडल तथा नायिका एलिसा राई बहिनी यसरी
सेवारो नमस्कार। अनि तातो तातो घाम, यो घाम जस्तै न्यानो माया छ उमा चाम्लिङ।
माया धरानेलाई एकदम माया गरेर उहाँहरू काठमाडौँबाट अत्याधिक मागको कारणले गर्दाखेरि यहाँ
हामीले पटक पटक स्वागत गरिसकेका छौँ बहिनीलाई। अघि बिहानै पनि माया धरानी बेसारको यो डिलर सोरुम गोदाम जे भने बुझ्नुहुन्छ, हामीले बुझे भइहाल्यो होइन।
अहिले उत्पादन लिनको लागि यहाँ धरानमा हिजो आइपुग्नु भएको छ।
अनि छिटो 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 कार्यक्रम गर्छौँ। यताबाट पनि हल्ला नगरिदिनु होला, यताबाट पनि हल्ला नगरिदिनु होला। हामी शान्त भयो भने हामीले गर्न खोजिरहेको काम अथवा टिमले गर्न खोजिरहेको काम चाहिँ सबैलाई अपडेट हुन्छ होइन। साथीहरू रेला नगर्ने। अनि हामी चाहिँ माया धराने बेसार जो मेयर हर्क साम्पाङको परिकल्पना भन्दाखेरि अरूलाई यताउता कता हुँदो रहेछ होइन, त्यसरी भन्नु हुँदैन। जसले सुरुवात गरेको छ क्रेडिट गोज टु उसैलाई भन्दा हुन्छ, नेपाली र अङ्ग्रेजी मिसाइयो होइन। अनि मेयर हर्क साम्पाङले सुरुवात गरेको अभियानमा अब उहाँको यो फोटो नभए कसको हुन्छ? अब यहाँ सबैको राख्नु त भएन नि त, बोट बिरुवाको, बेसारको होइन, सबैको भएन। त्यसैले जहिले पनि रोल मोडल को हो होइन, उहाँको मात्रै हुन्छ भनेर चाहिँ सम्झिनु होला। जसले चाहिँ हर्क साम्पाङको फोटो छ भनेर माया धराने बेसारको यो चाहिँ कभरमा आपत्ति जनाइराख्नु भएको छ, त्यसरी आपत्ति नजनाउनु होला। भएको कुरालाई स्वीकार गर्न सक्ने क्षमताको वृद्धि गरौँ भन्छु म चाहिँ होइन। अहिले हामी फ्रेममा छौँ, हाम्रो प्यारो बहिनी उमा चाम्लिङ। बहिनीले चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियानमा, अभियान पनि मैले भनिसकेको छु, हरेक अभियानमा सहयोग छ बहिनीको। चाहे त्यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्दाखेरि सहयोगी दाताहरूलाई जोड्नेदेखि लिएर कोका खानेपानी अभियानमा डोनरहरूलाई जोड्नेदेखि लिएर श्रमदातालाई खाना खाजाको रूपमा सहयोगी दाताहरूलाई जोड्नुदेखि लिएर एभ्रिथिङ, त्योभन्दा ठुलो नैतिक सपोर्ट छ होइन। नैतिक सपोर्ट पनि ठुलो कुरा हो। अनि यो माया धराने बेसार भनेपछि बेसार बेसारै नामै बेसार भइसकेको छ। परबाट छिटो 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 भनेर अस्ति नै फर्स्ट टाइममा यो के अरे 50 प्याकेट लगेको त्यो 2 दिनमै सकियो होइन। अनि फेरि पनि लु भएन यो पालले, हामीले चाहिँ यहाँबाट चाहिँ सञ्चालक समिति अथवा डिस्ट्रिब्युटर जसले भए पनि यो ढिलो गर्नुभयो, मेरोमा धेरै ग्राहक आउनुभयो, त्यसैले म चाहिँ आफै आएँ भनेर हिजो आएर चाहिँ बहिनीले स्वागत गर्दै ल आफै कति केजी लाने के के भने अब उमालाई प्लिज ल।
अब धेरै कुराहरू नानाले नै भनिसक्नु भइसकिसक्यो, अनि म त हाँस्ने मात्रै, दाँत देखाउने। म चाहिँ अब काठमाडौँदेखि उडेर अब यहाँनिर बेसार नै लिन आएको हो होइन, बेसार नै लिन आएको हो।
आया म
अनि किन पनि भन्दाखेरि अब धेरैजनाले पठाइ माग्दा पनि त हुन्थ्यो नि, किन जानु रे, अब 1-2 केजी लाने हो र पठाइ माग्नु, यहाँनिर 200-200 केजी लाने हो, अनि कता पठाइ माग्नु होइन, आउने हो नि, हेर्ने हो, भिजिट गर्ने हो, भेटघाट गर्ने हो, श्रमदान गर्ने हो होइन।
शुभकामना प्रत्यक्ष आदान प्रदान गर्ने हो होइन।
हजुर त्यही त, यहाँनिर उद्घाटनमा आउन नपाए पनि इन्भाइट त गर्नुभएको थियो नानाहरूले, तर आउन नपाए पनि अब समय मिलेसम्म चाहिँ आइहालौँ न भनेर म चाहिँ आएँ।
मैले पठाएको थिएँ, मैले
एउटा माया धराने बेसारको बहाना पनि लिएर नानाहरूलाई भेट्ने चाहना, माया धराने नानाहरू सबैजना धरानको सबैजनालाई भेट्ने चाहना अनि माया धरानको नाम लिएको बहाना होइन।
नानाहरूलाई मात्रै होइन नि, मेयर साहबलाई होइन, उहाँको अभियान टिमलाई
सो मैले चाहिँ यो माया धरान बेसारलाई पहिलो प्राथमिकता दिइरहेको छु अहिले चाहिँ, र मैले मात्र नभएर सबैजनाले दिन पनि जरुरी छ होइन। र एउटा के भन्छ अर्ग्यानिक शुद्ध होइन, अनि स्वस्थकर हरेक कुराहरू छन्।
स्वस्थकर होइन।
र हामीले चाहिँ अब मैले त फ्याक्ट्री पनि भिजिट गरेर आइसकिसकेको छु होइन, मास्क टोपी पन्जा लगाएर भिजिट गराएँ, मलाई एकदमै मन पर्यो। अनि अलिकति सानो फ्याक्ट्री चाहिँ अलिकति सानो रहेछ क्या, उत्पादन गर्ने त्यो के भन्छ त्यसलाई, उद्योग चाहिँ अलिकति सानो रहेछ, तर सानोबाट नै पछि गएर ठुलो बनाउने हो होइन, एकैचोटि ठुलो खोजेर पनि हुँदैन।
उद्योग।
अनि एकदमै मलाई मन पर्यो। अब मैले चाहिँ यो काठमाडौँ, ललितपुर, भक्तपुर लगायत अब विदेशमा जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सहज होस् भनेर काठमाडौँमा धेरैभन्दा धेरै यहाँको बेसार, माया धराने बेसार लगेर स्टक गर्नेछु र तपाईँहरूले त्यहीँबाट लिन सक्नुहुन्छ। प्राइस चाहिँ सेम यहाँनिर धरानमा जतिमा पाउनुहुन्छ त्यतिमै तपाईँहरूले पाउनुहुन्छ काठमाडौँमा पनि होइन। र अब धेरैजनाले प्राइस चाहिँ कति हो कति हो कति हो भनेर सोधिराख्नु भएको थियो। अनि धरानमा जतिमा पाउनुहुन्छ त्यतिमै काठमाडौँमा पनि पाउनुहुन्छ। र तपाईँहरूले चाहिँ अब ढुक्क हुनुहोस् न, तपाईँहरूको घर घरमा चुल्हा चुल्हामा आयो, अब बेसार पहिल्यै हुन्छ होइन, तपाईँहरूको तरकारी अनि दाल तरकारी, अनि तपाईँहरूले अब घाँटी दुख्यो भने पनि मजासँगले होइन माया धराने बेसार खाएर आफूलाई अलिक स्वास्थ्य बनाउन सक्नुहुन्छ।
दाल तरकारी
र अब म त के भन्नु, मैले चाहिँ अब 400 प्याकेट 200 केजी लिएर जाँदैछु होइन।
400 प्याकेट
र अब धेरैजना मान्छेले चाहिँ कति धेरै बोलेको हो त्यति जा बोला त भन्नुहुन्छ होला होइन, मेरो लागि चाहिँ धेरै नै हो, धेरै नै हो साथीभाइहरू होइन।
एकदम धेरै।
मैले चाहिँ यो धरानको पहिलो उद्योग भएको कारणले गर्दाखेरि पनि मैले सपोर्ट पनि गर्न चाहेँ र अर्ग्यानिक चिजलाई पहिलो प्राथमिकता पनि दिन चाहेँ। सो म चाहिँ त्यही भन्न चाहन्छु सबैजनालाई, मेरोमा आउनु ल, उमा चाम्लिङ अर्ग्यानिक अचार पसल साथीबाटोमा।
अनि त्यही त अब यहाँ क्यासियरको रूपमा हुनुहुन्छ अम्बिका, उहाँले आफै थोरै भनिदिनु न बहिनीलाई welcome, त्यहाँदेखि के के
ए दिदी आइपुग्नु भयो। ल यहाँ हाम्रो दिदी पनि ठेङ्गाबारीबाट आइपुग्नु भयो माया धराने लिनुलाई। ल कति लानु हुँदैछ?
हाम्रो उमा चाम्लिङ म त लाँदिनँ, घरमै छ आफ्नै कुटेको, अहिले लाँदिनँ, सानो प्याकेट निस्केपछि लान्छु।
ए ए ल
घरमा आफैले रोपेर खनेर उसिनेर सुकाएर आफैले पिसेको छु, 3.5 किलो घरमै त्यसले छोरा पुग्छ।
हजुर। ल अहिले चाहिँ कोसेलीको रूपमा लानको लागि दिदी पनि आउनु भएछ। र यहाँ हाम्रो उमा बहिनीले पनि 400 प्याकेट 200 किलो योभन्दा अगाडि पनि लगिसकेको छ को लागि तयारी यहाँ भइसक्यो, क्यास भइसक्यो यहाँ।
पर्चेस गर्ने चाहिँ म
यसरी
अनलाइन साथी तिमी पनि आउनु हो, छिटो जोड्नु न, साथी एकछिन यहाँ अलमलिँदै गर्छ कि।
यहाँ के अरे अब क्यासको लागि तयारी हुँदैछ, क्यास पेमेन्टको लागि।
अनि ल अध्यक्षज्यूले केही भनिदिने गर्नु त बहिनीलाई यत्रो धेरै चाहिँ सपोर्ट, यो चाहिँ व्यापार मात्रै होइन, यो चाहिँ
यसो गर्दै धरानको उत्पादनलाई विश्व बजारसम्म पुर्याउनको लागि हरेक नेपाली भाषीहरूले एउटा सहजकर्ता भूमिका खेलिरहेछ। त्यसको लागि सबैलाई धन्यवाद दिनुपर्छ। धरानको एउटा सानो उत्पादनलाई संसारभरि पुर्याउनु सीमित साधन स्रोतबाट चान्चुने कुरो होइन। र यो हाम्रो माया धराने उद्योग, बेसार उद्योगको यो आउटलेट अथवा गोदाम भनौँ, यहाँबाट चाहिँ हामी वितरण गरिरहेछौँ। यो चाहिँ धनकुटे रोड धरान 19मा पर्छ है यहाँनिर। र दिउँसो 11 बजेदेखि 1 बजेसम्म चाहिँ नआउनु होला। 11 बजेदेखि 1 बजे 1:30 बजेसम्म चाहिँ हाम्रो स्टोर चाहिँ क्लोज हुनेछ। त्यो चाहिँ खाजा खाने समय भएको कारणले गर्दाखेरि है। यसरी यहाँनिर लगभग हाम्रो स्टकहरू सकिसकेको छ आजको लागि, फेरि भराइ आउँदैछ। यहाँ देखिरहनु छ यहाँनिर।
सबसे ज्यादा एक हप्ता भयो हाम्रो भएर चाहिँ सेल्स सुरु भएको।
ल आउँ यहाँनिर बोराको चाहिँ सकिसकेको छ है।
सबसे धेरै क्वान्टिटीमा लानेमा हाम्रो उमा चाम्लिङ बहिनी पर्नुहुन्छ।
ल
उहाँले सम्पूर्ण यो माया धराने बेसारको लगायत धरानवासी
16 बोरा फेरि अहिले नयाँ उत्पादन चाहिँ आउँदैछ केही समयभित्र। माथि चाहिँ प्याकेजिङ भइरहेछ अहिले। उमा बहिनीको लागि भए पनि यहाँ 100 किलो एभाइलेबल छ। अब 16 बोरा भनेको चाहिँ झन्डै झन्डै 500 किलो जति आउँदैछ अब फेरि।
ग्राम, 200 ग्राम, 100 ग्राम।
छोडिदिनु, प्रसाद छ, छोडिदिनु न।
ल 200 किलो ह्यान्डओभर भयो, 200 किलो।
दामी दामी गुड।
ल 200 किलो ह्यान्डओभर भयो।
र मलाई पनि भिडाउनु।
धन्यवाद।
बहिनी नमस्कार। कति धेरै माया गर्नुहुँदो रहेछ तपाईँले। 1,60,000को पहिलोचोटि तपाईँले किन्नुभयो।
अस्ति नै पनि 40,000 2 लाख भइसक्यो।
ए 40,000 किनिसक्नु भएको छ भनेपछि 2 लाख भइसक्यो। मेयर हर्क साम्पाङलाई र बेसारलाई यति धेरै माया गर्नुहुन्छ है।
यो चाहिँ अहिले अरू बोरा पनि थपिँदैछ, अहिले तत्कालको लागि चाहिँ यति है यहाँनिर।
मेयर हर्क साम्पाङलाई मात्र नभएर धरान सबैजनालाई चाहिँ जसले राम्रो काम
यहाँनिर ल हाम्रो उमा बहिनीको अघि अपुरो थियो 4 बोरा मात्रै, अब भने फेरि फ्याक्ट्रीबाट उद्योगबाट सिधै यहाँनिर 16 बोरा अहिले भर्खर झरेको छ। अब काठमाडौँको लागि डिस्प्याच हुँदैछ उमा बहिनीको, गाडी पनि आउँदैछ। यसरी हाम्रो माया धराने बेसारको हरेक दिन उत्पादन हुँदैछ है। अब don't worry, हामीसँग स्टक हरेक दिन बन्दैछ, हरेक दिन यसरी आउँछ। अब र विशेष गरी काठमाडौँमा हुनुहुनेहरूले चाहिँ हाम्रो माया धराने बेसारको लागि सम्पर्क गर्नको लागि चाहिँ ल हाम्रो माया धराने बेसार यदि काठमाडौँमा हुनुहुन्छ भने उमा चाम्लिङ अचार अर्ग्यानिकमा सम्पर्क राख्नुहोला।
चामलिङ अर्ग्यानिक अचार पसलमा
अर्ग्यानिक होइन, अर्ग्यानिक।
ए अर्ग्यानिक अचार चाहिँ हो। ओहो ल, धेरैजनाले मलाई यहाँ मेसेज गर्नुभएको थियो काठमाडौँमा कहाँ पाउने के भनेर। मैले चाहिँ अस्ति जितेन बान्तवाको नम्बर दिएको थिएँ कि त्यो पनि पुग्दैन होला खासै।
लोकेसन भन्नु न, लोकेसन भन्नु।
लोकेसन भनिदिउँ न।
लोकेसन चाहिँ सातो बाटोदेखि तपाईँ चापागाउँ जाने बाटोतिर 100 मिटर मात्र अगाडि। र तपाईँहरू कतिपयलाई थाहै नहुनेहरूलाई चाहिँ सातो बाटोको मुक्तिनाथ विकास ब्याङ्क अथवा तपाईँहरूले गुगल म्यापमा उमा चाम्लिङ अर्ग्यानिक अचार पसल अथवा उमा चाम्लिङ अचार पसल भन्नुभयो भने जताततै लोकेसन आउँछ।
ल, सानै उमेरमा उद्यमी बनेको छ हाम्रो बहिनी, सबैले सहयोग गरिदिनु होला होइन। विशेष गरी धरानलाई यति माया गर्ने, खोटाङको मुन्छे, काठमाडौँमा बस्ने तर धरानलाई माया गर्नेमा एक नम्बरमै पर्छ हाम्रो उमा बहिनी।
Thank you so much.
यसरी हाम्रो मिना सिंह दिदी हुन्छ यहाँ समाजसेवी, उहाँले यति यहाँ भलिन्टियर गरिराख्नु भएको छ यो माया धराने धरानमा हरेक गतिविधिमा। यो अहिले हामी माया धरानेको यो आउटलेटमा छौँ, यहाँनिर देखिसक्नु भएको छ। र काठमाडौँको लागि सम्पर्क मैले भनिसकेँ र युकेको चाहिँ अहिलेसम्म नपुगेको भन्ने बुझियो, केही दिनभित्र पुग्दैछ युके चाहिँ। जस आइतबार, शनिबार र आइतबार छुट्टी हुँदो रहेछ, सायद सोमबार युकेमा पनि पाउनुहुनेछ र फेरि अर्को लटहरू पनि जाँदैछ। त्यसो भन्नाले अलिकति टाढो भने समस्या छ। अहिले तत्काल तुरुन्त चाहिँ उपभोग गर्न निकै गाह्रो होला, तर भविष्यमा केही न केही त्यहाँ पनि उपयोग हुनसक्छ। जस्तो हङकङमा चाहिँ अहिले दोकानमा पाउन थालिसकेको, हङकङका स्टोरहरूमा, साना साना ग्रोसरीहरूमा पाउन थालिसकेको छ। त्यसो भएको हुनाले केही धैर्य गरिदिन हार्दिक अनुरोध गर्दछौँ र हाम्रो उत्पादनको क्षमतालाई हामी वृद्धि गर्ने कोसिसमा छौँ भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि भेटौँला, बाई बाई।